बाबालाई यति धेरै माया गर्छ कि यसले रियलमै पनि। अघि पनि ल
नरो नरो छोरी नरो, किन रुनु भएको छोरी, किन रोकी,
अनि ल किन के बाबालाई के ल बाबालाई त नि साथीहरूले नबुझेर हो कि अब कहिले बाबालाई केही भन्नु न है।
किन रोको छोरो? ल नरो नरो नरो
ल
नरो छोरी नरो, ल नरो, अब ल केही भन्नुहुन्न, सबैले नबुझेर हो।
नरौ न, ल के भन्नु, सबैले माया गर्नुहुन्छ है। त्यो साथीले नबुझेर हो नि त होइन, साथीले बुझेपछि त्यस्तो भन्दै भन्नुहुन्न। अरू त कसले के भन्छ र, सबैले तिमीलाई माया गर्नुहुन्छ होइन, हो कि होइन भन त। अनि
ल नरो नरो ल। अब कि एकै साथमा हुनुहुन्छ उहाँहरू, स्वागत छ दुवैजनालाई।
नमस्ते, म सौतेनी आमाको सौतेनी आमा चन्डीका।
नमस्ते, म चाहिँ
सिरियलमा देखिन छ नि है, कति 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 रिस उठ्छ छोरीलाई देखेपछि चन्डीकाजी?
त्यो त फ्रेममा क्यामेराको अगाडि मात्र रिस उठ्ने हो, नत्र भने त अरू बेला त यति धेरै माया प्रेम छ हाम्रो, धेरै माया लाग्छ।
माया लाग्छ।
हजुर
टुल्कीलाई मम्मीले कति धेरै सताउनुहुन्छ सौतेनी आमाले? धेरै नै
क्यामेराको अगाडि चाहिँ धेरै हो, त्यो नभए बेला चाहिँ माया गर्नुहुन्छ।
माया गर्नुहुन्छ। क्यामेराको अगाडि चाहिँ रुवाउनुहुन्छ है, माम पनि खान दिनुहुन्न।
दिनुहुन्न।
यस्तो मान्छेको अगाडि किन बस्या त? अस्मिताजी, छोरी कतिको मनपर्छ?
हजुर, एकदम मनपर्छ मलाई त, मेरो आफ्नै छोरी जस्तो लाग्छ, यति धेरै प्यार छ रियलमै। ऊ जुनिया मेरो छोरी नै थियो होला कि यो।
अनि फ्रेममा चाहिँ दर्शकको अगाडि चाहिँ किन यस्तो भएको त? तपाईँले त छोरीलाई देखिसहनुहुन्न, माया गर्नुहुन्न रहेछ।
त्यही त, अब क्यारेक्टर रोलै त्यस्तो भएपछि होइन, अब देखि नसहने नै रोल छ त, उसको छेउै पर नआउने, उसलाई देख्नै नसक्ने, कुटे कुटै गर्नुपर्ने, भुत्ताल्नुपर्ने, खाना नदिनुपर्ने। यो चन्डीकाको त के हो के हो कि बुझ्नै गाह्रो छ।
अनि छोरीलाई सोध्छु म, टुल्कीलाई, मम्मीले एक्टिङ गर्दा गर्दै एकचोटि साँच्चै हान्नु पऱ्यो हो, के भएको थियो भन्नु त? के भएको थियो?
त्यो एक्टिङ गर्दा गर्दा चाहिँ कहिले काहीँ लाग्छ।
अनि
अनि
तपाईँ रुनु भयो अरे नि त धेरै बेरसम्म हो, दुखे साथ चाहिँ कहाँ हान्नु भएको थियो?
गालामा।
गाला पड्काउनु भयो के भयो?
तर साँच्ची नै यसलाई देखेको थियो कि त्यतिखेर त साँच्चै म नै कस्तो झडङ्ग भयो, म त एकदम आत्ते जस्तो भयो। अनि परबाट विनोदजीहरूले उसलाई फकाउनुलाई सबैले फकाउनु भयो, त्यसपछि मैले लास्टमा धेरै बेर फकाएँ, लास्टमा मैले फकाएपछि चुप लाग्छ फेरि।
अनि सानीमाको घर गएपछि कति याद आउँछ सौतेनी आमाको? घरमा पुगेपछि
जस्तो तिमीलाई तिम्रो घर गएपछि मेरो याद आउँदैन भन्ने कुराको के।
आउँछ
कति आउँछ?
धेरै।
सम्झिनुहुन्छ? मम्मीले कुरा गर्नुहुन्छ सानीमाको? के भन्नुहुन्छ मम्मीले?
सानीमा त कस्तो रहेछ, त्यही पनि केही छैन, सुटिङ हो भन्नुहुन्छ।
मम्मी सानीमाको जस्तो व्यवहार मलाई नगर्नु है भन्ने भन्नुहुन्छ घरमा? के भन्नुहुन्छ?
हुन्छ, म त्यस्तो कहाँ गर्छु त भन्नुहुन्छ।
आहा, तपाईँको दिदी पनि हुनुहुन्छ, दिदी कहाँ हुनुहुन्छ नि?
दिदी घरमै।
आहा, अस्मिताजी, चन्डीका एकदमै खतरनाक भूमिका गर्नुभएको छ तपाईँले, सौतेनी व्यवहार गर्नुहुन्छ तपाईँ होइन?
हजुर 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 हजुर
रियलमा यति धेरै माया गर्नुहुन्छ तपाईँको होइन?
हजुर।
त्यो फ्रेममा पर्दामा जसरी देखाइन्छ तपाईँलाई त्यस्तो खालको व्यवहारै छैन तपाईँको होइन?
छैन छैन।
तर टुल्कीलाई अब चाहिँ कहिलेदेखि माया गर्नुहुन्छ तपाईँको? तपाईँको पेटमा पनि चाहिँ टुल्कीको भाइ,
भाइ छ या बहिनी के मनपर्छ उसलाई एकचोटि सोध्नुपर्छ।
तपाईँको मामु अहिले गर्भवती हुनुहुन्छ हो?
यो मामु क्या सौतेनी मामु चन्डीका प्रेग्नेन्ट छ।
प्रेग्नेन्ट हो हुनुहुन्छ? भाइ मनपर्छ कि बहिनी?
भाइ।
भाइ पाइदिए हुन्थ्यो जस्तो लाग्छ। तपाईँ के पाउने तयारीमा हुनुहुन्छ?
के पाउँदा ठिक हुन्छ टुल्की?
भाइ।
भाइ उसकै खुसीमै म त चल्छु, चल्न त भाइ भनेको छ, हेरौँ के छ अब थाहा छैन।
अब तपाईँलाई यो घरबाट निकाल्छन् जस्तो लाग्छ हामीलाई हेर्दाखेरि। तपाईँ यो घर छोडेर बाहिर कतै बस्न चाहनुहुन्छ यो सिरियलमा?
नै।
तपाईँ यही घरमै बस्न चाहनुहुन्छ? अस्मिताजी, छोरीलाई यो घरमा राख्नको लागि तपाईँले अब त्यो खालको वातावरण बनाउनुहुन्छ कि अथवा तपाईँको छोरा अथवा छोरी जे जन्मियो भने त्यो बच्चालाई दिने मायामा केही कमी आउला कि भनेर त्यो छोरीलाई, यो छोरीलाई त तपाईँले मार्न खोज्नु भएको छ।
रियल्ली मैले चाहिँ होइन चन्डीका भन्ने त्यो सौतेनी आमाको क्यारेक्टरभित्र म भित्रको क्यारेक्टरले उसले चाहिँ अब यसलाई मार्नै खोजेर होइन, मेरो आफ्नो बच्चालाई चाहिँ राम्रो होस्, यसको चाहिँ मुख पनि नदेखोस् भनेर त्यस्तो षड्यन्त्र चाहिँ मेरो आमा हुनुहुन्छ नि, माइतको आमा, उहाँले रच्या हो, मैले होइन।
माइतको आमा भनेपछि त माइतको आमालाई भेट्नु भएको छ तपाईँले?
अँ।
के भन्नुहुन्छ उहाँ तपाईँलाई?
भन्नुहुन्छ कि यस्तै सिरियलमा चाहिँ मार्नुपर्छ भन्नुहुन्छ, रियलमा चाहिँ माया गर्नुहुन्छ।
रियलमा माया गर्नुहुन्छ। तपाईँलाई यस्तो भन्दाखेरि कस्तो लाग्छ? यो मार्ने, अब सानो हुनुहुन्छ नि त तपाईँ, अनि यस्तो यस्तो कुराहरू गर्दाखेरि कस्तो लाग्छ?
डर लाग्छ, साँच्चीकै भयो भने चाहिँ डर लाग्छ।
त्यस्तो सोच्नुहुन्छ कहिलेकाहीँ, मेरो जीवनमा यस्तो कहिले भयो भने त बर्बाद हुन्छ भन्ने सोच्नुहुन्छ? किन त त्यस्तो सोच्नुभएको? अनि कसले कसरी सम्झिनुहुन्छ त फेरि आफै
त्यो भन्दा भन्दाखेरि मलाई मनभित्र जान्छ, अनि पछि त्यही याद आइरहन्छ जति।
अयो, उसको कुरा सुनेर त मलाई नै आँसु आयो यार रियली।
रुनुभयो तपाईँ अलिकति?
साँच्ची नै होला क्या, त्यस्तो चाहिँ हुन्छ। उयो अब त्यो सिनमा पनि हामीले गर्छौँ नि त होइन, गर्दाखेरि रियल यस्तो लाग्ने नि, म त त्यस्तो कडा स्वभावको गरिरहेको हुन्छ नि त। उसले रुँदा उसले अहिले भने नि मलाई साँच्ची नै डर लाग्छ भनेर, रियलमै हामीलाई पनि त्यस्तै फिल हुन्छ कि। र पनि हाम्रो क्यारेक्टर हो, दर्शकहरूले हामीलाई केही मलाई त्यस्तो केही नसोचिदिनु होला। यति धेरै माया छ टुल्की ममा होइन, तर उसले पनि भने नि अहिले मलाई डर लाग्छ, साँच्ची नै भयो भने के गर्ने भनेर त्यसो भन्दा चाहिँ मुटु नि कस्तो कस्तो भएर आयो कि आउन चाहिँ मलाई पनि।
त्यही त, एकदमै यति धेरै माया गर्नुहुन्छ, तर त्यहाँ त्यसरी गर्नुभएको छ छोरी होइन, आफ्नो बच्चालाई चाहिँ एकदम धेरै माया गर्ने, अनि त्यो चाहिँ सौतेनी छोरीलाई चाहिँ भर्सक यो चाहिँ बिदा गर्न पाए हुन्थ्यो भन्ने त्यो सोच्दाखेरि चाहिँ,
हजुर हजुर, त्यस्तो चाहिँ फिल हुन्छ।
तर यो व्यवहार कसैले कसैलाई पनि नगरिदिनु होला होइन?
हजुर हजुर, कसैले कसैलाई पनि नगरिदिनु होला, धेरै माया गरिदिनु होला। स्पेसल त यहाँहरू सम्पूर्णलाई म के भन्न चाहन्छु भने हाम्रो सिरियललाई माया गरिदिनु होला, मलाई भन्दा धेरै हाम्रो मेरो टुल्की छोरीलाई माया गरिदिनु होला। भर्खर भर्खर आइरहेको छिन्, उसलाई धेरै अगाडि बढ्नलाई आँट हौसला दिनु होला, त्यही नै हो।
पक्कै पनि। टुल्कीलाई चाहिँ के भन्दा रुनु मन लाग्छ, के भन्दा चित्त दुख्छ?
मेरो ड्याडीको बारेमा नराम्रो भन्यो भने
कसले ड्याडीको बारेमा नराम्रो भन्नुहुन्छ?
मेरो एउटा दुइटा साथीहरूले भन्छ,
को रहेछ त्यो साथी, त्यसको दाँतै झारिदिनु पर्ने, कसले त्यसो भन्छ छोरी?
स्कुलमा बाबाको बारेमा राम्रो भन्नुहुन्न? किन त्यसो भन्नुभएको?
खै मलाई पनि थाहा छैन कि तिम्रो ड्याडी त त्यो प्रड्युसर होला, अब उनीहरूको ड्याडी यस्तो छ, मेरो ड्याडी पनि आएपछि त्यस्तो भयो कति न बढी हुन्छ।
के भन्नुहुन्छ? त्यसै भन्नुहुन्छ? त्योभन्दा चाहिँ रुनु मन लाग्छ? रुनुहुन्छ अनि
बिचरा। अबदेखि तपाईँहरूले पनि हेरिरहनु भएको होला, हाम्रो टुल्कीको स्कुलको साथीहरू फ्रेन्डहरूले उसको बाबालाई कहिले गाली नगरिदिनु होला। उसको बाबा त मेरो साथी हो, यति धेरै माया गर्नुहुन्छ सबैलाई, एकदम सानो सानो बच्चालाई पनि धेरै माया गर्नुहुन्छ, केयर गर्नुहुन्छ, कति सपोर्टिभ हुनुहुन्छ है, धेरै माया गर्नुहुन्छ हाम्रो टुल्की।
टुल्की रुन थालिनु, आँखाभरि आँसु आयो।
कस्तो उसको बाबालाई यति धेरै माया गर्छ कि उसले रियलमै पनि। अघि पनि ल
नरौ नरौ छोरी नरौ, किन रुनु भएको छोरी, किन रोकी,
अनि ल किन के बाबालाई के ल बाबालाई त नि साथीहरूले नबुझेर हो कि, अब कहिले बाबालाई केही भन्नु न है।
किन रोको छोरो? ल नरौ नरौ नरौ
ल
नरौ छोरी नरौ, ल नरौ, अब ल केही भन्नुहुन्न, सबैले नबुझेर हो।
नरौ न, ल के भन्नु न, सबैले माया गर्नुहुन्छ है, त्यो साथीले नबुझेर हो नि त होइन, साथीले बुझेपछि त्यस्तो भन्दै भन्नुहुन्न। अरू त कसले के भन्छ र, सबैले तिमीलाई माया गर्नुहुन्छ होइन, हो कि होइन भन त। अनि
ल नरौ नरौ ल, अब नरौ ल, ठुलो मान्छे बन्नुपर्छ। तपाईँलाई धेरै मान्छेले चिन्नुहुन्छ होइन, कति धेरै माया गर्नुहुन्छ, आशीर्वाद दिनुभएको छ। यी नारायण दाइले हेर्नु त, यहाँ तपाईँलाई नारायण अङ्कलले कति सपोर्ट गरेर टुल्की बनाइदिनु भएको छ, सबैको मनको टुल्की, मन मुटु मस्तिष्कमा राख्नुभएको छ। त्यसै गरी सिरियलमा जस्तो भूमिका खेले पनि अस्मिताजीले तपाईँलाई आफ्नै छोरी समान व्यवहार गर्नुभएको छ, हेर्नु त कति माया गर्नुहुन्छ होइन।
नरु न।
तपाईँको साथमा सबै जनता छन्, दर्शकहरू छन्, तपाईँले रुनुपर्ने विचलित हुनुपर्ने केही छैन है। तपाईँले यति धेरै दर्शकको मन जित्न सफल हुनुभएको छ। तपाईँको अभिनय, तपाईँको जीवन्त अभिनयले धेरै दर्शकहरू चाहिँ एकदमै मनोरञ्जन लिनुहुन्छ तपाईँको कार्यक्रम हेरेर। तपाईँ रुँदा सँगसँगै रुनुहुन्छ, यो टुल्कीले दुःख पाएको देख्न मन लाग्दैन भन्नुहुन्छ उहाँहरूले होइन त। नरुनु ल, अब नरुनु हस्। ल दर्शकलाई I love you भन्नु त।
भन्दै हो सौतेनी आमा हेरिदिनु सबैजनालाई I love you मेरो भन्थ्यौ त।
सौतेनी आमा हेरिदिनुहोस् र मलाई धेरै माया गर्नु र मेरो आमालाई पनि माया गरिदिनु। I love you.
Love you to मैले भनिदिएको।
अस्मिताजी के भन्ने त अन्त्यमा?
ल
छोरी रोएर रोएर छोरीले हामीलाई पनि भावुक बनाइन्।
होइन, एकदम राम्रो मेरो छोरी, एकदम ज्ञानी। उसले हर ठाउँमा जे गर्दा पनि मलाई पनि माया गर्नु, सौतेनी आमालाई भन्दा भन्दा नि मलाई उसले कहिल्यै छोड्दिनँ, मेरो आमालाई पनि माया गरिदिनु होला भन्छन्। स्पेसली दर्शकहरू एकदम, दर्शक भनेको हाम्रो भगवान् रूपी दर्शकहरू हजुरहरू सधैँभरि हामीलाई माया गरिदिनु होला। हाम्रो सौतेनी आमा सिरियललाई अझ मिलियन मिलियन पनि क्रस होस्, भ्युजहरू त्यसरी नै पुर्याइदिनु होला। हजुरहरूको माया सपोर्ट सधैँभरि पाइराख्यौँ। स्पेसली त हाम्रो यो छोरीलाई धेरै माया गरिदिनु होला, अनि मलाई गाली अलिक कम गरिदिनु होला, माया पनि दिनु होला है। म त्यस्तो छैन कि होइन टुल्की, भनिदेऊ न एकचोटि मेरो बारेमा पनि भनिदेऊ त्यहाँ, भनिदेऊ न त।
त्यस्तो हुनुहुन्न उहाँ?
अह।
रियलमा कस्तो हुनुहुन्छ? तपाईँलाई कति माया गर्नुहुन्छ?
धेरै।
धेरै माया गर्नुहुन्छ, आफ्नै छोरी मान्नुहुन्छ। तर त्यहाँ पर्दामा त धेरै गाली गर्नुहुन्छ, तपाईँलाई भोकभोकै राख्नु भएको छ होइन त? खुसी हुनुहुन्छ यस्तो माया गर्ने मम्मी पाएर?
अँ।
रियलमा माया गर्नुहुन्छ, तर हामी दर्शकको लागि जाँदाखेरि चाहिँ अलिक कडा भएर जानुहुन्छ होइन त? अब आज अभिनय गरौँ न, एउटा अभिनय गरौँ न दुईजना भएर। ल दुईजनाको है त, खतरा गरौँ त। ल अब कडा, अब कडा कडा कडा, ऊ रुनुपर्ने तपाईँले थर्काउनु पर्ने खालको गरौँ त।
कडा आउँछ होला फेरि नानी, के गर्ने ल। के टल्लो पऱ्यो कि हँ? तँलाई मैले कत्रो काम लगाएको थिएँ, अहिलेसम्म एउटा काम गरेको छैनस्। साथीसँग यता घुम्न गएको छु, उता घुम्ने गएको छु, तेरो हात यत्रो पटक्क भाँच्दिउँ हँ। अब त्यो काम गर्छ गर्दिनस् राम्रोसँग हो, गर्छ गर्दिनस् भन् तँलाई त। मेरो छोरी I'm so sorry.
छोरीको डाइलग खोइ आएको छैन, छोरीको डाइलग ल
छोरीको नि गरिदियो। आमा म तपाईँले जे भन्नु त्यही गर्छु, अब जे भन्छु उता हेर।
यता हेरेर।
आमा, अबदेखि म जे तपाईँले जे भन्नुहुन्छ त्यही गर्छु।
दायाँ बायाँ गाउँडुलाई हिँडिस् भने के गर्नु तँलाई हो? तेरो म हात खुट्टा पटक्क परेर यो ढुङ्गाले किच्ची किच्ची पारेर किच्याउँछु नि, थाहा छ छैन तँलाई?
थाहा छ।
अनि किन किच्चा हाँसेस् हँ? के गर्नु होइन, यहाँ त हाँस्नै पऱ्यो नि, यो ढुङ्गा काम छैन, बरु मलाई हान्दैन क्या यसले।
पक्कै पनि धेरै धेरै धन्यवाद, मनोरञ्जन भयो, रमाइलो भयो र उहाँहरूको वास्तविक जीवन पनि धेरैले बुझ्न चाहिरहनु भएको थियो। धेरै धेरै धन्यवाद अस्मिताजी, यसै गरी माया गर्नुहोला छोरीलाई, आफ्नै छोरी सम्झिनु भएको छ।
हजुर।
पर्दामा जसरी प्रस्तुत भए पनि तपाईँले आफ्नो जीवन्त अभिनय गर्नुभएको हो, हामीले बुझेका छौँ, हाम्रो दर्शकले पनि बुझ्नुहुन्छ। Thank you so much. अन्त्यमा के भन्नुहुन्छ दर्शकलाई?
अनि हामी यहाँ चाहिँ यो टुल्की मेरो छोरी हामी सौ के गर्छ
सबैले हेरिदिनु होला।
ल ओके छ त, नमस्ते, जय सौतेनी आमा भन्दै छोरो।
Thank you, thank you,
नमस्ते।
thank you so much.